Hello everyone, welcome. आज चाहिँ हामी 11कै क्वेसन नम्बर 11कै कन्टिन्युएसन गर्छौँ। हामी चाहिँ अब हिजो योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले फङ्सनबाट क्वेसन गऱ्यो भने चाहिँ अब चाहिँ हामी पोलिनोमियलबाट क्वेसन गर्छौँ। यो पनि क्वेसन नम्बर 11मै आउँछ है। अब यहाँ सोधेको छ, if divisor dx is x minus 1, the quotient is x square minus 8x minus 1 and the remainder is negative 4, what is the original polynomial भनेर सोधेको छ। यसको लागि अब हामीसँग सल्युसन के छ भन्दाखेरि त सल्युसन अब हामीलाई डिभाइजर दिएको छ हियर। पहिला त पोलिनोमियल के छ त्यो पोलिनोमियललाई लेखौँ। Here polynomial px equals to के दिएको छ भन्दाखेरि x square minus 8x negative 1 दिएको छ। अनि अर्को के पनि दिएको छ भन्दा डिएक्स डिभाइजर पनि दिएको छ। Divisor d of x is equals to कति छ भन्दाखेरि x minus 1 दिएको छ and the remainder is negative 4 भनेपछि हामीलाई रिमाइन्डरको भ्याल्यु पनि दिएको छ। रिमाइन्डर इक्वल्स टु कति दिएको छ भन्दा नेगेटिभ 4 दिएको छ भने अब हामीलाई what is the original polynomial भनेर के अरे निकाल भनेको छ होइन। अब ओरिजिनल पोलिनोमियल दिनको लागि यदि त कोसेन्ट रहेछ, sorry my bad, this is the quotient, so let us suppose that quotient by qx है। त मतलब पोलिनोमियल दिएको छ कि भनेको त कोसेन्ट पो रहेछ। So the quotient is x square negative भनेपछि अब हामीलाई ओरिजिनल पोलिनोमियल निकाल्नु पर्ने छ। सो कुनै पनि पोलिनोमियललाई हामीलाई के थाहा छ भन्दा कुनै पनि पोलिनोमियल जुन पिएक्स छ त्यो चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ त्यो जुन त्यसको डिभाइजर छ, डिभाइजर र कोसेन्टलाई मल्टिप्लाई गरेर प्लस रिमाइन्डर गरिदिने हो भने हाम्रो ओरिजिनल पोलिनोमियल आउँछ। जस्तै कि एउटा इक्जाम्पल, नर्मल एउटा न्युमेरिकल इक्जाम्पल हेरौँ है। फर्स्टमा चाहिँ एउटा let us suppose 31 एउटा नम्बर छ। 31 नम्बरलाई मैले अब यहाँनिर हेर्नु 2ले डिभाइड गरेँ भने पहिला 3लाई डिभाइड गर्दाखेरि कति हुन्छ, 2 1 जा 2 भयो, नेगेटिभ 3 माइनस 2 भनेको 1 हुन्छ, यो 1 कम्स डाउन, अब यो 1 भयो त्यो 11 भयो। सो 2 5 जा कति हुन्छ 10 भयो। त्यो भनेको अब कति भयो त भन्दाखेरि यहाँनिर रिमाइन्डर भयो 1 है, यहाँ रिमाइन्डर 1 भयो। यो 15 भनेको कोसेन्ट हो, यो 2 भनेको के हो त भन्दाखेरि हाम्रो डिभाइजर हो, ठिक छ। अब यहाँनिर हेर्नु त, अब हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि अब यो जुन ओरिजिनल नम्बर 31 जुन छ नि, 31लाई मैले अब कसरी लेख्न सक्छु भन्दाखेरि हेर्नु त, यो डिभाइजर र कोसेन्टलाई मल्टिप्लाई गर्छु हेर्नु है त। अब डी इन्टु कोसेन्ट हो, अब डी इन्टु क्यू गर्दा 2 इन्टु 15 गर्दाखेरि कति आयो त 30 आयो, तर हाम्रो रिमाइन्डर कति छ 1 प्लस are गर्दाखेरि हाम्रो कुरा मिलिरहेको छ हो। सो 2 डी भनेको कति हो त भन्दाखेरि हाम्रो अहिलेको केसमा 2 हो, कोसेन्ट भनेको 15 दिएको छ र प्लस are भनेको चाहिँ कति दिएको छ 1। So 30 plus 1 is 31। So यो तरिकाले नै हामीले के बुझ्न सक्छौँ भन्दाखेरि दिएको पोलिनोमियल जुन छ त्यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा px equals to dx times of qx plus remainder, same as this one होइन। अब डी हाम्रो पोलिनोमियल डीको भ्यालु कति दिएको छ, डिएक्सको भ्यालु दिएको छ हामीलाई x minus 1 दिएको छ, कोसेन्टको भ्यालु हामीलाई गिभन छ x square negative 8x minus 1 plus रिमाइन्डरको value negative 4 छ, त्यसलाई सिधै हामीले नेगेटिभ 4 राख्न पाइन्छ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि पालै पालो मल्टिप्लाई गरौँ है त। एक्सले कसलाई गर्छ भन्दाखेरि x square negative 8x minus 1लाई multiply गर्छ, त्यसै गरी माइनस 1ले पनि कसलाई मल्टिप्लाई गर्छ भन्दा x square minus 8x minus 1लाई multiply गर्छ, पछाडिको माइनस 4 जस्ताको त्यस्तै नै रहने भयो। अब एक्सले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दा यो एक्स क्युब अनि एक्सले माइनस 8 एक्सलाई गर्दाखेरि माइनस 8 एक्स स्क्वायर, त्यसै गरेर एक्सले 1लाई मल्टिप्लाई गर्दाखेरि माइनस, पालै पालो सबैलाई मल्टिप्लाई गर्ने। त्यसरी अब नेगेटिभ 1ले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दा त्यो नेगेटिभ एक्स स्क्वायर हुन्छ, यो नेगेटिभले यो नेगेटिभलाई पोजिटिभ बनाउँछ त्यो 8x भयो। फेरि यो नेगेटिभले नेगेटिभलाई मल्टिप्लाई गर्दाखेरि प्लस 1 हुन्छ, पछाडिको नेगेटिभ 4 भयो होइन। अब यहाँनिर हेरौँ त लाइक टर्म्सहरू केही छ त भन्दाखेरि यहाँ लाइक टर्म्सहरू अब एक्स स्क्वायर र एक्स स्क्वायर छ, दुइटैको अगाडिको साइन नेगेटिभ नेगेटिभ छ भनेपछि एड गर्न मिल्यो, यसलाई हामीले 9x square लेख्न मिल्छ। त्यसै गरेर यो एक्स र यो एक्सलाई हेर्नुभयो भने यो नेगेटिभ छ अर्को पोजिटिभ छ, नेगेटिभ पोजिटिभ भनेको नेगेटिभ हुने भयो। सो 8 माइनस एक्स गर्दाखेरि 7x हुन्छ, ठुलोको अगाडि पोजिटिभ त्यही भएर पोजिटिभ 7x। अनि अरू न्युमेरिकल भ्यालु यहाँ छ 1 माइनस 4 भनेको नेगेटिभ 3 भयो। So this is our original polynomial, that is what we needed. अब हामी जाउँ क्वेसन नम्बर 2 तर्फ। क्वेसन नम्बर 2 मा दिएको छ, by using the synthetic division method find the quotient and remainder when 5x cube plus 4x square negative 8x negative 1 is divided by x plus 1 भनेको छ। हामीलाई डिभाइजर दिएको छ यहाँनिर कति त भन्दा x plus 1 दिएको छ। त हामीले पहिला सुरुमा के गरौँ भन्दाखेरि गिभन पोलिनोमियललाई हामीले जुन पोलिनोमियल छ, पोलिनोमियल px equals to पोलिनोमियललाई लेखौँ 5x cube भनेर plus 4x square minus 8x minus 1 भयो। त्यसै गरेर डिभाइजर जुन हामीलाई दिएको छ, डिभाइजर अब यसलाई हामीले डी अफ एक्स पनि भने भइहाल्यो अथवा डाइरेक्ट डिभाइजर इक्वल्स टु लेख्दा पनि हुन्छ। मैले डिभाइजर इक्वल्स टु नै लेखिदिन्छु है त, केही फरक पर्दैन। डिभाइजर इक्वल्स टु के हुन्छ भन्दाखेरि एक्स प्लस 1 हुन्छ। अब हामीले यो एक्स प्लस वानलाई केसँग कम्पेयर गरौँ भन्दाखेरि सिन्थेटिक जुन के अरे एक्स माइनस ए हाम्रो पोलिनोमियल डिभाइजरसँग कम्पेयर गर्ने गरेको थियो हामीले रिमाइन्डर थ्योरम, फ्याक्टर थ्योरमहरूसँग, त्यसले त्यसलाई हामी कम्पेयर गर्छौँ। Comparing x plus one with comparing के त भन्दा x plus one with x minus a we get x minus a we get a को भ्यालु कति आउँछ भन्दा नेगेटिभ वान आउँछ है। ए को भ्यालु कति आउँछ? नेगेटिभ। यदि यो कम्पेयर गर्न आउँदैन भने पनि आत्तिनु पर्दैन होइन, यो सेन्टेन्स त चोर्न आउँछ नि होइन, यो सेन्टेन्सलाई चोरिदिनु कि। अनि जुन यो एक्स प्लस वान जुन यो डिभाइजर दिएको हुन्छ त्यसलाई इक्वल टु जिरोसँग कम्पेयर इक्वेट गरेर एक्सको भ्यालु निकालिदिनु। त्यो एक्सको भ्यालु भनेको नै ए को भ्यालु हुन्छ कि। अहिलेको केसमा हाम्रो सिम्पल भएर एक्स प्लस वानसँग कम्पेयर गर्दाखेरि सिम्पल ए को भ्यालु नेगेटिभ वान इजी हामीले क्यालकुलेट गर्न सक्यो। यदि एक्स प्लस वान नभइदिएर अलिक कम्प्लेक्स खालको फङ्सन दिएको भए टु एक्स प्लस थ्री भनिदिएको भए अब हामीलाई एक्स माइनस एसँग कम्पेयर गर्न अलिकति गाह्रो हुन्थ्यो। त्यस्तो बेलामा चोर बुद्धि के लगाउने भन्दा two x plus three equals to zero गर्ने, two x equals to negative three हुन्छ, एक्सको भ्यालु कति आयो भन्दा नेगेटिभ थ्री बाई टू हो। एक्सको भ्यालु यो जे आउँछ त्यो भ्यालु नै हाम्रो ए को भ्यालु हो भनेर चाहिँ दिमागमा राखिराख्ने। त चोर बुद्धि लेख्ने चाहिँ यस्तै लेख्ने मिलाएर, तर दिमागमा चाहिँ यसरी काम गर्ने। त्यो गऱ्यो भने इजी हुन्छ। जस्तोसुकै क्वेसन डिभाइजर जस्तोसुकै होस्, हामीले एक्सको भ्यालु सल्भ गरेपछि हामीले एन्सर निकाल्न मजाले सक्छौँ है। ओके, सो अब जुन यो पोलिनोमियल दिएको छ त्यसलाई चाहिँ अब अल्फा यो जुन डिक्रिजिङ अर्डर क्युब छ, टू छ, त्यो अनुसार अब हामीले त्यसको कोएफिसिएन्टहरू राख्दै जाउँ, अरेन्ज गरौँ। यहाँनिर फाइभ भयो होइन, यो फाइभ भयो, यसको त्यस पछाडि फोर एक्स स्क्वायर छ भने फोर हुन्छ, एक्सको अब नेगेटिभ एट छ भने नेगेटिभ एट राखौँ, अनि कन्सट्यान्ट टर्म्सलाई चाहिँ छुट्टै यतातिर राखौँ। अब यदि यो अहिलेको क्वेसनमा नि हाम्रो यो फाइभ एक्स क्युब अनि प्लस फोर एक्स स्क्वायर नभएर सिधै नेगेटिभ एट एक्स माइनस वान भइदिएको भए मैले यहाँ के गर्थेँ भन्दा यहाँ त फोर हुँदैन थियो, यहाँ फोरको ठाउँमा चाहिँ हाम्रो जिरो आउँथ्यो है। तर कन्टिन्युस डिक्रिजिङ अर्डरमा चाहिँ हामीले आफै मिलाउनै पर्छ। यो फाइभ एक्स क्युब थियो भने यसलाई मैले five x cube plus zero x square minus eight x यस्तो अर्डरमा डिक्रिजिङ अर्डरमा राख्नै पर्छ। थ्री टू वान भनेर दिएको छ भने, अलरेडी दिएको छ भने त राम्रो भइहाल्यो होइन, दिएको छैन भने चाहिँ हामीले आफूले मिलाएर राख्नुपर्छ। त्यो कुरालाई चाहिँ विचार गरौँ है त। ल, अब दिएको, अब हाम्रो ए को भ्यालु कति दिएको छ यहाँ भन्दाखेरि नेगेटिभ वान दिएको छ, सो नेगेटिभ वान यहाँनिर राखौँ। अब यहाँनिर हेरौँ त, सुरुमा के गरौँ भन्दाखेरि अब यो जुन फाइभ छ यो फाइभ सुरुमा जस्ताको त्यस्तै तल आयो। Negative one times of five is negative five, so negative five लेखौँ। अब फोर माइनस फाइभ भनेको माइनस वान भयो, negative times of negative one is again one हुन्छ, पोजिटिभ वान हुन्छ। अनि माइनस एट प्लस वान गर्दाखेरि हाम्रो कति आयो त, माइनस एट प्लस भनेको त माइनस सेभेन हुन्छ, माइनस माइनस कति भयो त प्लस भयो, सेभेन वान जा सेभेन हुन्छ। अब सेभेन माइनस वान भनेको कति आयो त सिक्स आयो हो। अब हामीलाई त find the quotient and the remainder भनेको छ। जुन अगाडिको हजुरले यो देखिराख्नु भएको छ यो भनेको चाहिँ हजुरको कोसेन्ट हुन्छ भने लास्टको यो जुन छ यो चाहिँ हजुरको रिमाइन्डर हुन्छ। देयरफोर हजुरले के भन्न सक्नुहुन्छ भन्दा quotient of x equals to five x square minus x minus seven हुन्छ र रिमाइन्डर अफ एक्स भनेको चाहिँ हजुरको कति हुन्छ भन्दाखेरि चाहिँ सिक्स हुन्छ। यहाँ अहिलेको केसमा चाहिँ हाम्रो रिमाइन्डर कति छ सिक्स है। अब यहाँनिर हेर्नु त, यो जुन कोसेन्ट दिइरहेको छ नि हजुरलाई यहाँनिर रिमाइन्डर इक्वल्स टु सिक्स। अब यहाँनिर हेर्नु त, जहिले पनि हजुरको क्युबिक फङ्सन छ भने त्यो कोसेन्ट लेख्दाखेरि एउटा डिग्री घटेर आउँछ है त। क्युब छ भने स्क्वायर हुन्छ, स्क्वायर छ भने एक्स हुन्छ, पावर यहाँ फाइभ एक्सको पावर फोर हुन्थ्यो भने हजुरको क्वेसन फाइभ एक्स क्युबबाट स्टार्ट हुन्थ्यो। त्यो कुरालाई चाहिँ हजुरले विचार गर्नुपर्छ। ओके, सो हाम्रो एन्सर अहिलेको केसमा यही नै हो। क्वेसन नम्बर थ्रीतर्फ जाउँ। क्वेसन नम्बर थ्रीमा के दिएको छ भन्दा if three x cube plus four x square plus five x negative six equals to x plus two qx plus r, find qx and r भनेर सोधेको छ। अब कहिलेकाहीँ एउटा यसमा पनि एउटा हजुरलाई के सोध्न सक्छ भन्दाखेरि नि, यदि क्वेसन वान मार्क्सको क्वेसन कसरी सोध्न सक्छ, यदि px is the polynomial, qx is the quotient, r is the remainder, d of x is the divisor of the given polynomial, then हामीले के गर्न मिल्छ भन्दाखेरि चाहिँ अब सोध्छ, what is the relation between P, Q, R and D भनेर सोधिदिन सक्छ क्या। If P is the polynomial, D is the divisor, Q is the quotient and R is the remainder, then write the relation in between them भन्यो भने हजुरले यही चिजलाई हेरेर पनि के गर्न सक्नुहुन्छ? P is equals to Q times of diameter plus के त भन्दा रिमाइन्डर भनेर यो कुरालाई चाहिँ, यो रिलेसनलाई चाहिँ हजुरले दिमागमा राख्नुपर्छ। वान मार्क्समा क्वेसन यहाँबाट पनि सोध्न मिल्छ। अब if 3x cube plus 4, अब यहाँनिर दिएकै छ भनेपछि हामीले के गरौँ त भन्दाखेरि डिभाइजर दिएको छ, सिम्पल सिन्थेटिक डिभिजन युज गरेर निकालिदिने हो यहाँनिर। सो गिभन हामीलाई पोलिनोमियल पिएक्सको भ्यालु जुन छ, गिभन पी अफ एक्सको भ्यालु हामीलाई कति दियो त भन्दाखेरि 3x cube plus 4x square plus 5x negative 6 दिएको छ। र डिभाइजर जुन छ हामीलाई दिएको, डिभाइजर दिएको छ हामीलाई x plus 2, comparing x plus 2 with केसँग त भन्दाखेरि comparing x plus 2 with x minus a, we get x minus एसँग compare गर्दाखेरि हामीले के पाउँछौँ त भन्दाखेरि x minus a, we get ए को भ्यालु कति आउँछ त? नेगेटिभ 2। फेरि पनि कम्पेयर गर्न आएन भने के गरिदिनु? एक्स प्लस टूलाई जिरोसँग इक्वेट गरिदिनु, एक्सको भ्यालु नेगेटिभ 2 आउँछ। यो भनेको नै हजुरको ए को भ्यालु हो क्या है त। ल, ए को भ्यालु आयो कति त? नेगेटिभ 2। अब ए को भ्यालु नेगेटिभ 2 आयो भनेपछि अब using synthetic division, अब सबैको कफिसियन्टहरू लेखाउँ त। एक्स क्युबको कफिसियन्ट 3 छ, एक्स स्क्वायरको कफिसियन्ट छ 4, एक्सको कफिसियन्ट 5 अनि कन्सट्यान्ट भनेको नेगेटिभ 6 छ। यसलाई चाहिँ गरिदिउँ। अब हाम्रो ए को भ्यालु छ नेगेटिभ 2, सो नेगेटिभ 2 यहाँनिर राखौँ होइन। अब हजुर 3 as it is down आउने भयो, so 2 times of negative time 2 times of 3 is 6, negative 6। अब 6 माइनस यो दुइटालाई क्यालकुलेट गर्दाखेरि कति हुन्छ? माइनस 6 प्लस 4 भनेको माइनस 2 हो। फेरि यो दुइटा मल्टिप्लाई गर्दा, यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि प्लस 4 हुन्छ, 5 प्लस 4 भनेको 9 भयो। माइनस 2 टाइम्स अफ 9 भनेको कति भयो त भन्दाखेरि नेगेटिभ 18 भयो। अब यहाँनिर दुइटा जोड्दाखेरि अब कति आयो त भन्दा रिमाइन्डर आयो 24। सो हामीले therefore quotient of x equals to 3x square minus 2x plus 9 भन्ने, अनि रिमाइन्डर भनेको चाहिँ कति आयो त भन्दा 24 आयो। So this is our answer. अब जाउँ हामी, अब यो हो कि होइन भनेर एकचोटि चेक गर्नको लागि यही उसमा गएर एन्सर राख्नुभयो भने पनि हजुरको एन्सर राइट छ कि छैन भनेर चेक गर्न मिल्छ है त। एकचोटि हेर्नुहोस् त, हाम्रोसँग डिभाइजर के दिएको छ भन्दा एक्स प्लस 2 दिएको छ नि होइन। एक्स प्लस टूलाई केले मल्टिप्लाई गर्ने भनेको छ यहाँनिर? क्युएक्सले मल्टिप्लाई गर्ने भनेको छ। सो क्युएक्स भनेको 3x square minus 2x plus 9 भयो, अनि प्लस रिमाइन्डर भनेको प्लस 24 गरेर हेरौँ त त्यो आउँछ कि आउँदैन। यो गर्दाखेरि कति आउँछ? थ्री एक्स क्युब आयो, x times of minus 2x भनेको माइनस टू एक्स स्क्वायर, एक्सले नाइनलाई गर्दा नाइन एक्स हुन्छ, टूले थ्रीलाई गर्दाखेरि प्लस सिक्स एक्स स्क्वायर भयो, प्लस टूले माइनस टूले गर्दा minus four x plus 18 plus यो कति भयो त भन्दाखेरि हजुरको 24 भयो होइन। अब यहाँनिर प्लस 24 यहाँनिर मिल्यो भने पछाडि अब यहाँ विचार गरौँ त के दिएको छ? थ्री एक्स क्युब भयो, minus two x square plus six x square भनेको प्लस कति भयो त भन्दाखेरि हजुरको फोर एक्स स्क्वायर भयो, plus nine x minus four x भनेको प्लस फाइभ एक्स भयो। अब भनेपछि यहाँनिर 24 भनेपछि हजुरको, सरी, यहाँ नेगेटिभ 24 हुन्छ, my bad, remainder goes to negative 24। So यहाँनिर प्लसको ठाउँमा नेगेटिभ 24 राख्नुभयो भने चाहिँ हजुरको कति आयो? 18 माइनस 24 भनेको माइनस 6 आयो। सो हाम्रो एन्सर यो आयो, माइनस माइनस प्लस भयो, 18 plus 6 is 24, ठुलोको अगाडि नेगेटिभ छ, so negative 24 should be our remainder. ल, हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन दिएको छ, if x cube plus six x square plus kx plus 10 leaves the remainder 4 when divided by x plus 2, then find the value of k भनेको छ। यसलाई हामी दुईवटा तरिकाले सल्भ गर्न सक्छौँ, एउटा रिमाइन्डर थ्योरम युज गरेर पनि गर्न सक्छौँ भने अर्को चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ सिन्थेटिक डिभिजन युज गरेर पनि हामी गर्न सक्छौँ। फर्स्टमा चाहिँ हामी रिमाइन्डर थ्योरमको थ्रुबाट जाउँ है त। सो रिमाइन्डर थ्योरमले के भन्छ भन्दाखेरि एकचोटि म भनिदिन्छु। रिमाइन्डर थ्योरमले के भन्छ भन्दा कुनै पनि पोलिनोमियल पिएक्सलाई एक्स माइनस एले डिभाइड गर्दै गर्दा त्यसको रिमाइन्डर चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ remainder equals to polynomial of त्यो जुन ए को भ्यालु आएको हुन्छ त्यो पी अफ एमा पोलिनोमियलमा सब्स्टिट्युट गर्दाखेरि रिमाइन्डर भनेको पिए हुन्छ भन्न खोजेको। सिम्पली अब यसरी कुरा बुझौँ न। अब एफएक्स इक्वल्स टु के छ भने x square plus two x plus one छ भने x square plus x plus one छ र यसको डिभाइजर हजुरको कति त भन्दाखेरि एक्स माइनस वान हो भने सपोज मानिलिकौँ एक्स माइनस वान यसको डिभाइजर हो भने चाहिँ अथवा एक्स प्लस वान यसको डिभाइजर हो भने ए को भ्यालु कति आयो त नेगेटिभ वान आयो। रिमाइन्डर हजुरको यसको कति हुन्छ त भन्दाखेरि f of a, f of a यानि कि ए को भ्यालु भनेको एफ अफ माइनस वान हो। एफ अफ माइनस वान हो भने एक्सको ठाउँमा यो फङ्सनमा सबैको एक्सको जग्गामा नेगेटिभ वान राखौँ। अब negative one square plus negative one अनि प्लस वान हुन्छ। यो भनेको कति आयो त नेगेटिभ वानको स्क्वायर भनेको वान, नेगेटिभ वान प्लस वान दुइटा क्यान्सल आउट भयो, रिमाइन्डर कति आयो त वान। भनेपछि यसरी पनि निकाल्न मिल्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। So let us do that. अब लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि चाहिँ गिभन, लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्दाखेरि given p of x equals to कति दिएको छ भन्दाखेरि x cube polynomial six x square plus kx plus 10 दिएको छ। अनि हामीलाई रिमाइन्डर आरको भ्यालु पनि दिएको छ फोर, अर्को दिएको छ डिभाइजर पनि दिएको छ, divisor equals to x plus two दिएको छ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि comparing x plus two with के त भन्दाखेरि x minus a, we get x a को भ्यालु कति आयो त नेगेटिभ टू आयो। युजिङ रिमाइन्डर थ्योरम, अब सिन्थेटिक डिभिजन युज नगरेर अहिले मैले के गर्दैछु त भन्दाखेरि रिमाइन्डर थ्योरम युज गर्दैछु। Using remainder theorem, remainder theorem के छ भन्दाखेरि remainder r equals to p of a हो नि हैन। सो रिमाइन्डरको भ्यालु हामीलाई क्वेसनले कति दिएको छ भन्दाखेरि फोर दिएको छ। सो रिमाइन्डरको ठाउँमा फोर राख्छु, is equals to p of a भनेको ए को भ्यालु कति हो त हाम्रो भन्दा पी अफ नेगेटिभ टू हो। अब यहाँनिर पी को इनपुट कति छ त नेगेटिभ टू, यहाँ पी को इनपुट एक्स हुँदाखेरि यसले रिजल्ट यो दिएको थियो भने अब पी को इनपुट नेगेटिभ टू हुँदाखेरि एक्सको जग्गामा के आउने भयो नेगेटिभ टू आउने भयो। अर फोर इक्वल्स टु सुरुमा एक्स क्युब छ भनेपछि माइनस टूको क्युब लेख्न पाइयो, प्लस सिक्स इन्टु नेगेटिभ टूको स्क्वायर लेख्न पाइयो, प्लस के एक्सको ठाउँ नेगेटिभ टू प्लस टेन भयो, राइट। ल अब यसलाई हेरौँ, फोर इक्वल्स टु टूको क्युब भनेको एट हुन्छ र नेगेटिभको पावर यदि अडमा छ भने त्यो नेगेटिभ नै रहन्छ, प्लस सिक्स भयो, टूको स्क्वायर भनेको फोर आयो, नेगेटिभको स्क्वायर पोजिटिभ हुन्छ, plus minus negative, two times of k is k, plus यो कति भयो त भन्दाखेरि टेन। अब यसलाई एटलाई यतातिर लिएर आउने हो भने फोर प्लस एट हुन्छ अनि सिक्स फोर जा ट्वेन्टी फोर हुन्छ, यसलाई यतातिर लेफ्टमा लिएर आउँदा नेगेटिभ ट्वेन्टी फोर हुन्छ। लाइकवाइज टेनलाई पनि राइटतिर लिएर जाने हो भने नेगेटिभ टेन हुन्छ किनकि त्यो पोजिटिभ छ, इक्वल्स टु यतातिर बाँकी के रह्यो भन्दा नेगेटिभ टू के बाँकी रह्यो, ठिक। अब हेर्नु त यहाँनिर के छ भन्दाखेरि four minus eight, four minus 24 भनेको नेगेटिभ ट्वेन्टी, नेगेटिभ ट्वेन्टी अनि नेगेटिभ टेन भनेको negative 30, negative 30 plus eight, negative 30 plus eight भनेको minus 22 equals to minus two के आयो, नेगेटिभ नेगेटिभ क्यान्सल भयो, के को भ्यालु टूलाई टू, ट्वेन्टी टूलाई टूले डिभाइड गर्दाखेरि इलेभेन आयो। यो भनेको हजुरको रिमाइन्डर थ्योरमबाट युज गर्ने भयो। अब यसलाई हामीले सिन्थेटिक डिभिजनले सल्भ गरेको भए के हुन्थ्यो, using synthetic division भएको भए चाहिँ यसलाई कसरी गर्न मिल्थ्यो त भन्दाखेरि हेरौँ है त। अब पहिला एक्स क्युबको कोफिसियन्ट कति छ त भन्दाखेरि वान, एक्स स्क्वायरको कोफिसियन्ट थियो सिक्स, एक्सको कोफिसियन्ट थियो के, अनि अर्कोको कोफिसियन्ट थियो टेन, राइट। कन्सट्यान्टको भ्यालु छ टेन। अब ए को भ्यालु हाम्रो कति आएको छ भन्दाखेरि नेगेटिभ टू। अब हामीले सुरुमा के गर्थ्यौँ भन्दाखेरि वानलाई जस्ताको त्यस्तै यो वान भयो, minus two of times of one भनेको माइनस टू भयो, सिक्स माइनस टू भनेको कति आयो भन्दाखेरि फोर भयो, माइनस टू टाइम्स फोर भनेको कति भयो त भन्दाखेरि एट, माइनस एट हुन्छ। अब यो के माइनस एटलाई अब केही पनि गर्न मिल्दैन, त्यही भएर के माइनस एट नै हुन्छ। अब यो माइनस टूले के माइनस एटलाई मल्टिप्लाई गर्दा माइनस टूले फर्स्टमा केलाई गर्दाखेरि के हुने भयो भन्दा माइनस टू के हुने भयो, फेरि माइनसले यो माइनसले मल्टिप्लाई गर्दाखेरि प्लस हुने भयो, अनि eight times of two is कति भन्दाखेरि सिक्सटिन हुने भयो। यो भनेको के माइनस एटलाई गर्दाखेरि यो भयो। अब दुइटालाई एड गरौँ त, माइनस टू के प्लस सिक्सटिनलाई यो गर्दाखेरि कति आयो त भन्दा माइनस टू के प्लस 26 आयो। अब रिमाइन्डर के हुन्छ त हेरौँ है त। Now अब यो भनेको त हाम्रो रिमाइन्डर पार्ट, यो पोर्सन भनेको त हाम्रो रिमाइन्डर पोर्सन हो नि त, हो कि होइन? So now remainder r equals to कति आयो त? Minus 2k plus 26। But क्वेसनले हामीलाई के दिएको छ भन्दा remainder is equals to 4 दिएको छ कि छैन? सो अब रिमाइन्डरको ठाउँमा हामीले कति राख्ने भन्दा 4 equals to minus 2k plus 26 आउँछ। 26लाई यता लिएर जाँदाखेरि 4 minus 26 equals to negative 2k, यो भनेको negative 22 equals to negative 2k। Therefore के को भ्यालु कति आयो त भन्दा 11 नै आयो। सो जसरी गरे पनि हाम्रो एन्सर मिल्छ, जस्ट प्रोसेस राइट हुनु पर्यो है त। अब हाम्रो क्वेसन नम्बर 5 मा के दिएको छ भन्दाखेरि given that the polynomial f of x equals to 2x power 4 minus 3x cube plus 6x plus k, यो पोलिनोमियल हामीलाई गिभन दिएको छ। If f1 equals to 0, find the value of k भनेको छ। हेर्नु है त, यहाँ सोधेको छ यदि x input हुँदाखेरि हजुरको आउटपुट यो हुन्छ, x को ठाउँमा x राख्दाखेरि यो भ्यालु आउँछ अरे हो, क्वेसनले गिभन दिएको छ। अनि फेरि भनेको छ क्वेसनले फेरि के दिएको छ, त्यो x को ठाउँमा 1 राखिदिनु भयो भने चाहिँ हजुरको रिजल्ट के आउँछ अरे भन्दा 0 आउँछ अरे। सो त्यस्तो हो भने के को भ्यालु निकाल भनेको छ, त्यो कसरी गर्ने हेरौँ है त। सल्युसनमा हामीलाई गिभन के दिएको छ हेरौँ त भन्दाखेरि given polynomial f of x equals to 2x power 4 minus 3x cube plus 6x plus k दिएको छ हो। अब हामीलाई f of 1 पनि दिएको छ, के त f of 1 equals to 0 पनि दिएको छ। नाउ अब पहिला हामी f of x मा x को ठाउँमा अब यसलाई 1 ले रिप्लेस गरेर हेरौँ त के आउँदो रहेछ। F of 1 भनेको x हुँदाखेरि यहाँ सबै x भएको ठाउँमा अब 1 हुँदाखेरि 1 आउँछ क्या, x भएको ठाउँमा 1 आउँछ। सो 2 को 2 नै हुने भयो, x को ठाउँमा आउने भयो 1, किनकि हामीले इनपुट x लाई हटाएर 1 राखेको छौँ। माइनस 3 फेरि यहाँ पनि आउने भयो 1 को पावर 3 प्लस 6 x को ठाउँमा आउने भयो 1 प्लस यहाँ आउने भयो k। अब f1 को भ्यालु त हामीलाई यहाँनिर क्वेसनले 0 गिभन दिएकै छ, f1 को ठाउँमा 0 राखौँ, 2 1 को पावर 4 भयो भने 2 1 नै भयो, माइनस 3 इन्टु 1 भयो, प्लस 6 1 जा 6 भयो, प्लस k। और 0 equals to 2 minus 3 plus 6 plus k भयो। 2 माइनस 3 भनेको माइनस 1, माइनस 1 प्लस 6 भनेको कति आयो त भन्दाखेरि 0 equals to minus 1 plus 6 भनेको 5 प्लस k आयो। देयरफर k को भ्यालु कति आयो भन्दा नेगेटिभ 5 आयो र हाम्रो एन्सर यो नै हो है त। यो कुरा बुझ्नु पर्यो। ल, अब क्वेसन नम्बर 6 मा दिएको छ so that x plus 2 is a factor of the polynomial। अब फ्याक्टर हो भनेर प्रुभ गर भनेको छ। यदि फ्याक्टर हो भने के गर्नु पर्यो त, x plus 2 ले यसलाई कम्प्लिटली डिभाइड गरेको हुनु पर्यो। फ्याक्टरको मिनिङ त्यही होइन त, 2 is the factor of 8। Why? Because it divides 8 completely leaving remainder 0 हो। भनेपछि कुनै पनि चिज पोलिनोमियललाई यसले यदि डिभाइड गर्छ भने यसको रिमाइन्डरको भ्यालु के आउनु पर्यो, 0 आउनु पर्यो। यदि रिमाइन्डर 0 आयो भने हाम्रो चिज प्रुफ भयो। यसलाई पनि हामी दुईटा तरिकाले गर्न मिल्छ, एउटा factor theorem, remainder theorem or synthetic division, जुन गरे पनि हुन्छ है त। अब यदि फ्याक्टर थ्योरम युज गर्नुहुन्छ भने सिधै रिमाइन्डर 0 हुन्छ मानेर हिँड्नु पर्यो, तर हामीलाई यो फ्याक्टर हो भनेर थाहा छैन, त्यही भएर हामी रिमाइन्डर थ्योरम नै हामी यसलाई युज गर्छौँ र रिमाइन्डरको भ्यालु 0 आयो भने हाम्रो प्रुफ भयो। गिभन पोलिनोमियल के छ त, गिभन पोलिनोमियल छ हाम्रो के त भन्दाखेरि x cube minus 3x square negative 4x plus 12 दिएको छ। अनि दिएको छ x plus 2 is a divisor भनेको छ। अब कम्पेरिङ गरौँ सिधै, कम्पेरिङ केलाई कम्पेयर गरौँ त भन्दा x plus 2 लाई कम्पेरिङ गरौँ। Comparing x plus 2 with x minus a, we get a को भ्यालु कति आयो त भन्दा नेगेटिभ 2 आयो। देयरफर अब रिमाइन्डर थ्योरम अनुसार के छ त भन्दाखेरि using remainder theorem, remainder is equals to के थियो त भन्दा पोलिनोमियल अफ ए थियो। अब पी अफ ए, ए को भ्यालु हामीसँग कति छ, नेगेटिभ 2 छ। अब यहाँनिर गएर एक्सको ठाउँमा नेगेटिभ 2 राखौँ त यो वाला पार्टमा नेगेटिभ 2 को क्युब भयो, माइनस 3 इन्टु नेगेटिभ 2 को स्क्वायर भयो, नेगेटिभ 4 एक्सको ठाउँमा फेरि नेगेटिभ 2 आयो, पहाडीको प्लस 2। अब माइनस 2 को क्युब भनेको माइनस 8, माइनस 3 माइनस 2 को स्क्वायर भनेको प्लस 4 हुन्छ, किनकि माइनसको स्क्वायर भनेको पोजिटिभ, 2 को स्क्वायर 4 भयो। यो माइनसले यो माइनसले मल्टिप्लाई गर्दाखेरि प्लस 4 2 जा 8 प्लस यो भयो 12। सो 8 र 8 क्यान्सल आउट भयो।
माइनस 12 छ, प्लस 12 हुने भयो। यो भनेको पनि क्यान्सल आउट भएर रिमाइन्डर आयो 0। सो रिमाइन्डर 0 आउनुको मतलब के रहेछ त भन्दाखेरि एक्स प्लस 2 त फ्याक्टर रहेछ। एक्स प्लस 2 फ्याक्टर नभइदिएको भए रिमाइन्डर 0 आउँदै आउँदैन थियो। हेन्स हामीले के भन्न मिल्छ? Hence x plus 2 is a factor of given polynomial भन्ने कुरा हामीले बुझ्न सक्छौँ। एन्सर। ल, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 7मा सोधेको छ, if x plus 3 is a factor। अब चाहिँ अहिलेको केसमा so that it is a factor भनेको थियो, त्यही भएर हामीले फ्याक्टर थ्योरम युज गर्न पाएको थिएन। अहिले चाहिँ हामीले के भनेको छ भन्दा if is a factor भनेपछि क्लियरली क्वेसनले के भनिदिरहेको छ भन्दा यो पोलिनोमियलको फ्याक्टर एक्स प्लस 3 हो भने रिमाइन्डर ग्यारेन्टिड 0 हुन्छ। सो हामीले फ्याक्टर थ्योरम चाहिँ यसमा युज गर्न पाउँछौँ है त। सो अब फ्याक्टर थ्योरम युज गरेर के को भ्यालुलाई हामी निकालौँ। अब दिएको छ given polynomial f of x equals to के दिएको छ? X cube minus k minus 1 x square plus kx plus 54 given दिएको छ। अब कम्पेरिङ गरौँ सिधै एक्स प्लस थ्रीलाई, comparing x plus 3 with x minus a, we get a equals to कति भन्दाखेरि comparing we get equals to negative 3 हामीले पाउँछौँ। इक्वल टु नेगेटिभ 3 आइसके पछाडि युजिङ फ्याक्टर थ्योरम, युजिङ के त भन्दा factor theorem, using factor theorem। अब फ्याक्टर थ्योरमले के भन्छ भन्दाखेरि f of a equals to 0 भन्छ कि भन्दैन? फ्याक्टर थ्योरमको त स्टेटमेन्ट यही हो नि। स्टेटमेन्ट यो f of a equals to 0, यदि एक्स माइनस ए त्यसको डिभाइजर हो भने, ए फ्याक्टर हो भने एफ अफ ए त्यसको रिमाइन्डर 0 आउनुपर्छ भन्छ फ्याक्टर थ्योरमले। भने अब एक्स इनपुट हुँदाखेरि यो थियो भने अब एफ अफ ए को भ्यालु के छ त भन्दाखेरि हामीले यहाँनिर हेरौँ है त। अर एफ अफ ए भनेको कति भयो त? एफ अफ ए को ठाउँमा भ्यालु राखौँ, इक्वल्स टु 0 हुने भयो। अर एफ अफ माइनस 3 भनेको एक्सको ठाउँमा माइनस 3 राख्दै जाउँ त, माइनस थ्रीको पावर यो हुने भयो cube minus k minus 1 x square भनेपछि नेगेटिभ थ्रीको स्क्वायर आयो, प्लस के एक्स भनेको नेगेटिभ 3 प्लस 54 भनेर हामीलाई पोलिनोमियल यहाँ गिभन छ हो। सो इक्वल्स टु 0 त लेख्न बिर्सिनु भएन। माइनस थ्रीको पावर 3 भनेको 27 भयो। सो नेगेटिभ 27 अनि minus k minus 1 minus थ्रीको स्क्वायर भनेको 9 हुन्छ, माइनस यो कति हुने भयो भन्दा थ्री के प्लस यहाँनिर कति भयो भन्दाखेरि 54 इक्वल्स टु 0 भयो। अब minus 27 plus 54 भनेको कति हो त भन्दाखेरि प्लस 27 भयो। अब यहाँनिर हेरौँ, माइनस यो नाइनले मल्टिप्लाई गर्दाखेरि नाइन के हुने भयो, माइनस माइनस यो भित्रको जुन माइनस छ, माइनस र माइनस मल्टिप्लाई गर्दा plus 9 minus three k equals to 0 भयो। यसलाई यसरी स्क्रोल गरौँ माथि। अब 27 प्लस 9 गर्दाखेरि हजुरको 36 भयो, 9 10, अब यो नाइन प्लस थ्री भनेको minus 12 k equals to 0 भयो। टुवेल्भ केलाई राइट ह्यान्ड साइडमा लिएर जाने हो भने इक्वल्स टु टुवेल्भ के छ, dividing both side by 12 गर्ने हो भने k equals to 12 one the 12, 12 three the 36 भनेपछि के को भ्यालु कति आयो त भन्दा 3 आयो र हाम्रो एन्सर यही नै हो। सो क्वेसनमा क्लियरली के बुझ्नु पऱ्यो भन्दा फ्याक्टर हो भनेको छ कि छैन, यहाँ फ्याक्टर प्रुभ गर भनेको छ। प्रुभ गर भनेपछि हामीले फ्याक्टर थ्योरम युज गर्न पाएनौँ, रिमाइन्डर थ्योरमको थ्रुबाट जानु पऱ्यो होइन। अनि सिन्थेटिक डिभिजन युज गरेर रिमाइन्डर 0 निकालेर प्रुभ गर्दै पनि भयो। अब फ्याक्टर हो क्लियरली भनिदिइसके पछाडि चाहिँ हामी मजाले फ्याक्टर थ्योरम युज गर्न सक्छौँ है त। यो भयो क्वेसन नम्बर 11को सेकेन्ड पार्ट। अब हामी क्वेसन नेक्स्ट भिडियोबाट चाहिँ हामी अब यहाँनिर हजुरले देख्न सक्नुहुन्छ यो अर्थमेटिक सिक्वेन्स चाहिँ हजुरको क्वेसन नम्बर 12मा सोध्ने गर्छ क्या, भनेको सिक्वेन्स एन्ड सिरिजबाट र ग्राफबाट चाहिँ हजुरको क्वेसन नम्बर 12मा सोध्ने गर्छ। त्यही भएर हामी यहाँबाट चाहिँ क्वेसन नम्बर 12 हामी यहाँबाट स्टार्ट गर्छौँ है त। सो आजको भिडियोलाई यति गरौँ अनि नेक्स्ट चाहिँ अर्को भिडियोबाट स्टार्ट गरौँ ल।